आज मैले अन्टरप्रिनर्सहरू हेर्छु क्या, आज एउटा चाहिँ मैले देखेको चाहिँ एकदमै पर्पज ड्रिभन अन्टरप्रिनर्सहरू हुन्छ होइन। पर्पज ड्रिभन अन्टरप्रिनर उसले चाहिँ लङ टर्म मेरो आफ्नो इन्ट्रेस्टमा काम गरिरहेको हुन्छ क्या, स्कोपमा हुँदैन। इन्ट्रेस्ट र स्कोप भन्ने दुइटा कुरा हुन्छ क्या, फरक कुरा छ। म मेरो इन्ट्रेस्टमा काम गरिराख्दैन, ऊ एकदमै लङ रेसको घोडा हो क्या ऊ। जब उसले चाहिँ स्कोपमा काम गर्छ भने नि उसले अलिकति सानो बाधा अडचनले पनि ऊ छोडिदिन्छ क्या त्यो कुरा, अर्को फेरि अर्को सेक्टरमा मात्छ क्या उसले। हाम्रो अन्टरप्रिनर सेलेक्सनमा एकदम टफ काम नै हो क्या, उसले फोकस लुज गर्छ कि क्या हो भने। अनि मैले सबै अन्टरप्रिनर्सहरूलाई सोध्छु क्या हजुर, आउँदाखेरि सर मेरो यो आइडिया छ, दाइ मेरो आइडिया छ भन्दै आउँछ। अनिखेरि अरू के केमा इन्भल्भ छौ त भाइ बहिनी भनेर सोध्छु। अनिखेरि दाइ म रोट्र्याक्टमा छु, यसमा छु, उसमा छु, यो एनजिओ छ मेरो, यो छ भने okay thank you, you're too over smart for it होइन। मलाई त फोकस डेडिकेट, मेरो पैसा हालेको मान्छे चाहियो। उसले चाहिँ त्यसलाई ड्राइभ गर्छु, त्योभन्दा बढी अर्जुन दृष्टि राख्छ, त्योभन्दा बढी मलाई के पनि आउँदैन, म अरू केमा इन्भल्भ छैन। That's what it is. म त ऊ त्यो नै गर्दैन, ऊ नै रियल अन्टरप्रिनरसँग प्लान बी हुँदैन भन्छ क्या।
आफ्नो बिजनेसमा फोकस हुनु
बुझ्नुभयो नि, यो भएन भने म विदेश जान्छु भन्ने हुँदैन क्या, यो गरी छाड्छु भन्ने हुन्छ क्या। बिजनेस मोडल चेन्ज हुन्छ, पिभोट हुन्छ, इटरेसन हुन्छ होइन, एकछिनलाई पज हुन्छ, रोकिन्छ, मेरो पनि भएको छ, तर म छोड्दिनँ नि त, म त भेडो हो त हजुरको।
त्यसमा फोकस हुन
सक्नै पर्यो क्या। अब त्यसले त कति कुरा छ नेपालमा, मैले भनेको यहाँ सजिलो त छैन नि हजुरको होइन।